त्यो माफी मागेर त्यो उसले गल्ती स्वीकार गरेर त्यो भाइ रिहा नभइन्जेलसम्म यो फिल्म चाहिँ चल्नु भएन भन्ने एउटा माग हो। बुद्ध बौद्ध धर्मको भिक्षुको एउटा ड्रेस लाएर एउटा फिल्ममा त्यस्तो खालको एउटा भूमिका एउटा त्यहाँ हामीले पाएको छ। त्यो भनेको एउटा नजान्ने के थाहा नहुने एउटा तपाईँको एउटा साधारण व्यक्तिहरूले त्यो एउटा बौद्धको एउटा धर्मको एउटा भिक्षुको एउटा वस्त्रहरू लाउनु भनेको एउटा नराम्रो एउटा बुद्ध धर्ममाथि नै त्यो एउटा किल्ली उडाएको जस्तो हो।
उहाँले एकदम मिडियामा आएर त्यो लामा भाइलाई एकचोटि उहाँले माफी मागिदियो भने चाहिँ त्यो राम्रो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। खास चाहिँ उहाँले रिस उठेर फेरि जेलमा हाल्नुभयो अरे, अनि उहाँको विचार मनमा के लाग्छ के अरे, हो बिचरा माफी अब माग्न लगाए मैले दिएँ मनमा लाग्छ नि त, बोल्न पनि नआएको त बिचरा होइन, के गर्यो उहाँ खुसी रहेछ होइन, अब माफी माग्यो ठिकै छ म खुसी हुन्छु भने उहाँले चाहिँ त्यो चाहिँ अब ऊ खुसी हुने बित्तिकै जेलमा हाल्नु पर्ने कारण चाहिँ के हो भने एउटा प्रश्न आउँछ कि त्यसमा। हिरोनी दिदीलाई होइन अब पोजिटिभ रूपमा हेर्नुहोस्, हिजोदेखि के गर्यो गल्ती गर्यो त्यो हामी के जान्नुहोस् होइन, तैपनि गल्ती गरेको छ भने अब उहाँले के छ मनमा के खेल्यो भने हो घमण्डी भएर अलिकति मै हो भनेर चाहिँ बाँच्न नहुने रहेछ होइन। भोलिदेखि चाहिँ अब सबैसँग अब सेलिब्रेट भएको एकदमै खुसीको कुरा, आफ्नो कर्मको कुरा भनौँ न, अब तपाईँ चाहेर हुँदैन म हुँदैन, जब यो ड्रेस तपाईँले दिएर लाउने चिज पनि होइन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने एउटा शिलको धेरै अब छ। शिल पालन ठुल्ठुलो गुरुहरूले होइन अब शिल दिइसकेर मात्रै यो लुगा लगाएको महत्त्व हुन्छ भन्नुभएको छ। घर अब धन सम्पत्ति त्यागेर एउटा भिक्षु भनेको हुन्छ होइन, त्यसको शिल पालन गरिसकेर मात्रै एउटा लामाको महत्त्व हुन्छ कि।
जुन व्यक्ति छ नारी, त्यो नारीले चाहिँ आएर त्यो लामाको सामुन्ने आएर चाहिँ आम माफी माग्नुपर्छ।
विशेष गरी यहाँहरूको समुदाय आन्दोलित हुनुभएको छ, यसलाई कसरी लिइरहनु भएको छ?
अब यो चाहिँ यस्तो हो कि तपाईँको एउटा निर्दोष व्यक्तिले सजाय भोग्नु परेको छ होइन, बिना कारण होइन। त्यो कारणले एउटा एकदम यो त दुःखद घटना हो, एउटा दुःख पनि लागिरहेको छ। यो एउटा त्यो भाइ मात्र नभइकन यो बौद्ध धर्मलाई प्रहार जस्तो लाग्छ।
जस्तो जो अभिनेत्री हुनुहुन्छ उहाँ आफै पनि बौद्ध धर्मावलम्बी हुनुहुन्छ होइन? सो यो दुवैतर्फ एउटै धर्म र उहाँले गर्नुभएको प्रहार होइन, उहाँले म माथि दुर्व्यवहार भयो भन्नुभएको छ, उहाँले माफी पनि मागिसक्नु भएको छ र जुन घटना घट्यो होइन, यसले चाहिँ बुद्ध समुदाय तपाईँहरूलाई के असर परिरहेछ?
तपाईँको यस्तो हो कि तपाईँको कुनै व्यक्तिले गल्ती गर्छ भने त्यसले सजाय जसरी पनि पाउनुपर्छ, या बौद्ध होस् या अबौद्ध होस्। जस्तै मेरो दिदीबहिनीले गल्ती गरे पनि मेरो दिदीबहिनीले सजाय भोग्नु नै पर्छ होइन। त्यो कारणले यसमा बौद्ध अबौद्ध भन्ने नै छैन। जो एउटा निर्दोष व्यक्तिले, कुनै व्यक्ति निर्दोष छ भने उसले एउटा सरी मागिसकेको छ, म सरी भनेर भनिसकेको छ, उहाँ मलाई मात्र होइन दर्शकलाई मगाउनु पर्छ भनेर दर्शकलाई पनि सरी भन्न लगाइसकेको छ होइन। त्यो हुँदाहुँदै पनि फेरि त्यो थुन्नु भनेको त्योभन्दा अरू अपराध हुनसक्छ सर? हुँदैन नि होइन। त्यो कारणले उहाँले एउटा त्यस्तो एउटा गल्ती गर्नुभएको छ होइन, त्यसको सजाय चाहिँ भोग्नुपर्छ, या त्यो लामो भाइले गरोस् या त्यो।
भित्र एक्स्ट्रा मान्छे बसेको थियो अरे।
हाम्रो माग भनेको चाहिँ के हो भन्दाखेरि त्यसको छानबिन छिटोभन्दा छिटो हुनु पर्यो होइन। त्यो सँगै त्यो भाइलाई जुन एउटा लामा भाइ छ त्यसलाई माफी माग्नु पर्यो। दोस्रोमा त्यो माफी मागेर त्यो उसले गल्ती स्वीकार गरेर त्यो भाइ रिहा नभइन्जेलसम्म यो फिल्म चाहिँ चल्नु भएन भन्ने एउटा माग हो, विशेष माग। र त्यो मात्र नभएर त्यहाँ एउटा बौद्ध धर्मको भिक्षुको एउटा ड्रेस लाएर एउटा फिल्ममा त्यस्तो खालको एउटा भूमिका एउटा त्यहाँ हामीले पाएको छ। त्यो भनेको एउटा नजान्ने के थाहा नहुने एउटा तपाईँको एउटा साधारण व्यक्तिहरूले त्यो एउटा बौद्धको एउटा धर्मको एउटा भिक्षुको एउटा वस्त्रहरू लाउनु भनेको एउटा नराम्रो एउटा बुद्ध धर्ममाथि नै त्यो एउटा किल्ली उडाएको जस्तो हो। त्यो कारणले पनि त्यो एउटा कबड्डीको टिमले एउटा माफी माग्नुपर्छ भन्ने एउटा हाम्रो माग हो।
तपाईँले कसरी लिइरहनु भएको छ यसलाई?
हजुर,
यो घटनालाई कसरी लिइरहनु भएको छ?
मैले चाहिँ दुइटा भन्छु म, राम्रो नजर हेऱ्यो भने पोजिटिभ छ, नराम्रो हेऱ्यो भने नेगेटिभ छ। अब पोजिटिभ कसरी बुझ्नु भन्दाखेरि होइन, अब जस्तै एउटा मिरुनो नाम चाहिँ मैले चिनेको नाम के भन्नुभयो, मिरुनो मगर एउटा दिदी होला होइन, ऊ पनि अहिले आएर सेलिब्रेट भन्नुहुन्छ होइन, अब तैपनि सेलिब्रेट भएको राम्रो हो होइन।
मिरुना मगर।
तर उहाँले यो दुर्व्यवहार गरेको देख्दा चाहिँ अलिकति खासै अब देख्दाखेरि मन हानि गर्दा नराम्रो हो होइन।
मान्छेको मन हानि गरेको छ नि यार।
तर उहाँले हिजोदेखि के भयो थाहा छैन, उहाँले जानेर गरे नजाने हामी उहाँ पनि जान्नुहोस् होइन, भगवान् जान्नुहोस्। तैपनि जानी जानी गरेको हो भन्दाखेरि चाहिँ अब उहाँले यो पोजिटिभ रूपमा हेऱ्यो भने चाहिँ हो मान्छे घमण्डी भएर होइन, अब मै हो भनेर बाँच्नु होइन, अब भनौँ न अलिकति मभन्दा ठुलो कोही पनि छैन रहेछ, अब मै चल्छु भनेर चाहिँ यो चाहिँ उहाँको लागि गलत जस्तो लाग्छ कि बेठिक। अब नेगेटिभ रूपमा हेऱ्यो भने चाहिँ उहाँले के लाग्छ, ए मलाई मात्रै विरोध छ, मलाई मात्रै गरिरहेको छ, के हो कस्तो होइन। उहाँ पनि त एउटा ढुङ्गाको मन भयो होइन, मान्छे हो। अब राम्रो भन्दाखेरि खुसी लाग्छ, चल्दाखेरि खुसी होइन, अब नराम्रो मन जसले पनि मन दुखिहाल्छ नि। त्यही भएर उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने सबै हाम्रो अब भनौँ न अब जति पनि अब प्रकृति समुत्पादबाट बनिएको कारण हो नि त, मतलब मान्छे हो होइन, अब त्यो जीवन भनेको अनित्य हो होइन। त्यो सोचेर उहाँले चाहिँ आजदेखि होइन, अब भनौँ न अब भोलि आजदेखि चाहिँ उहाँले मनमा के परिवर्तन लिनु भन्नुभयो चाहिँ घमण्डी भनौँ न अलिकति मै हो, अब मै ठुलो हुनुपर्छ, अब म कोही पनि छैन भने नसोच्नु होइन। आजदेखि मनलाई परिवर्तन गरेर आफूले बुझेर होइन, माफी मागेर मान्छे कहिले पनि सानो हुँदैन होइन। त्यो त आफ्नो स्वभावको कुरो, माफी माग्यो भने ए यो मान्छे माफी मागेर सानो हुन्छ भन्ने कुरो त्यो ठुलो कुरो होइन होइन। त्यो उहाँले माफी मागेर अब जानेर गर्यो नजानेर गर्यो त्यो त तैपनि उहाँको अब छ होला नि। उहाँले एकदम मिडियामा आएर त्यो लामा भाइलाई एकचोटि उहाँले माफी मागिदियो भने चाहिँ त्यो राम्रो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यसो भन्दाखेरि होइन, लामा भनेको चिज त अब नेपालमा भनेको शनिबारमा छुट्टी पाउँछ, इन्डियामा सन्डेमा छुट्टी पाउँछ, हामी म दार्जिलिङबाट आएको होइन, हामीले चाहिँ सन्डेमा नेपालमा सटरडेमा छुट्टी पाउँदो रहेछ। बिचरा बच्चाको मन के हुन्छ भन्दाखेरि अब गुम्बामा भित्र बस्दाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि अब पूजापाठ गर्ने, जस्तै बाहिरको अलिकति यस्तो मतलब एउटा मिडिया हेर्न पाउँदैन होइन। छुट्टीमा अब बच्चाले उहाँ साथी साथीमा के हुन्छ भने मुभी चलिरहेछ होइन, मुभीमा प्लस के रहेछ भन्दाखेरि एउटा लामा देशमा उनीहरूको मुभी एउटा रिलिज गर्नुभएछ। अब मन के हुन्छ भन्दा ए यो पनि एउटा बुद्ध धर्मको एउटा मुभी रहेछ भन्ने एउटा मनमा आस्था लिएर हेर्न आउनुभएछ सटरडेमा होइन, शनिबारमा। त्यही पनि उहाँ चाहिँ एउटा कुन गाउँबाट आएको थाहा भएन, भाइ म चिनेन पनि होइन, त्यही पनि उहाँले नेपाली बोल्न आउँदैन, सोझो छ सिधा छ होइन।
त्यो सोझो छ यार, बुझ्दो मान्छेले त्यो भन्छ। त्यो लामा त्यो 4-5वटा पछाडि लामा
लामाले माग भने त्यो केटीले होइन, त्यो केटी भन्दा म हिरोइन चिन्दैन होइन, त्यो मुख छाड्न त मिल्दैन बिचरा।
त्यो राँडीलाई ल्याउनुपर्छ कि यहाँ मेरो पनि दिदीबहिनी हो, म भन्छु कि क्या अब के गर्नु होइन, यो त प्रशासनले पनि बुझ्नुपर्छ नि यार।
अब पनि तैपनि अब के हुन्छ भने लामाको बुद्धको वचन के छ भन्दाखेरि केही गरी बुद्धको वचन के छ भन्दाखेरि हामी बुद्धको चेला भन्दा सबै भनौँ न एउटा बुद्ध मार्गी भनेपछि त बुद्धले वचन के छ भने एउटा चाहिँ केही गरी अरू खुसी हुन्छ भने आफूले जस्तो पनि एउटा भनौँ न सुहाउनुपर्छ भन्नुभएको छ नि त होइन।
सिसी क्यामेरा त्यत्रो फुटेज भेटाइरहेको छ त।
अब उहाँले एक झापड हान्यो, माफी माग्न लगायो होइन, उहाँले माफ दियो अरे। अब म त हेरेको छैन, म खास भने मिडिया पनि हेर्दिनँ, के पनि हेर्दिनँ, पिक्चर हेर्दिनँ। अनि एउटा बिहान मिडियामा ऊ त्यो बहिनी आउनुभएछ होइन, हिरोनी आउनुभएछ, उहाँले के भन्नुभएछ भने मैले माफी माग्नलाई माफी मागेर म बाहिर निस्किँदाखेरि त्यो लामा हाँस्नुभयो अरे, हाँस्दाखेरि उहाँले रिस उठेर फेरि जेलमा हाल्नुभयो अरे।
भिडमा त छुइहाल्छ नि यार।
अनि उहाँको विचार मनमा के लाग्दाखेरि हो बिचरा माफी अब माग्न लगायो, मैले दियो मनमा लाग्छ नि त, बोल्न पनि नआएको त बिचरा होइन, के गर्यो उहाँ खुसी रहेछ होइन, अब माफी माग्यो ठिकै छ म खुसी हुन्छु भने उहाँले चाहिँ त्यो चाहिँ अब ऊ खुसी हुने बित्तिकै जेलमा हाल्नु पर्ने कारण चाहिँ के हो भने एउटा प्रश्न आउँछ कि त्यसमा, त्यो चाहिँ अलिकति गर्न नमिला कि भने के मान्छे चाहिँ हाँस्छ नि बिचरा।
गल्ती के गरेको छ? जेलमा हाल्नुपर्ने गल्ती के गरेको छ?
अब बुद्धले भन्नुभएको छ नि त के गर्यो अरू मान्छे खुसी हुन्छ भने आफूले एउटा दुःखको होइन सुहाएर पनि एउटा आफूले एउटा अब दुःख भोग्नुपर्छ भन्नुभएको छ नि त होइन। किन सबै त मान्छे त हो नि होइन, अब सबैको चित्त दुख्छ, राम्रो भन्दा खुसी लाग्छ, त्यो त आफूले बुझ्नुपर्ने कुरा हो नि त होइन। अब के गर्नु म चाहिँ भन्छु उहाँ हिरोनी दिदीलाई होइन, अब पोजिटिभ रूपमा हेर्नुहोस्, हिजोदेखि के गर्यो गल्ती गर्यो त्यो हामी के जान्नुहोस् होइन, तैपनि गल्ती गरेको छ भने अब उहाँले के छ मनमा के खेलाउनु भने हो घमण्डी भएर अलिकति मै हो भनेर चाहिँ बाँच्न नहुने रहेछ होइन। भोलिदेखि चाहिँ अब सबैसँग अब सेलिब्रेट भएको एकदमै खुसीको कुरो, आफ्नो कर्मको कुरा भनौँ न, अब तपाईँ चाहेर हुँदैन म हुँदैन होइन, तैपनि दर्शकले अब यसरी मलाई अब भनौँ न गेस्टको रूपमा हेरेर होइन, उहाँ गेस्ट हो नि त बिचरा हेर्न आएको हो, यसरी आउनु भएको रहेछ, मलाई माया गर्ने धेरै रहेछ होइन, अन्जनमा छुयो होला, तैपनि अब चाहिँ म अब भनौँ न घमण्डी एउटा नराम्रो भएर चाहिँ अब भनौँ न घमण्डी लोभ भनौँ न एउटा मै हो भनेर बाँच्न चाहिँ नआउनु रहेछ भन्ने चाहिँ अलिकति उहाँले जान्नु पऱ्यो भन्न चाहन्छु।
अन्तिम एउटा प्रश्न गर्छु अनि बिदा गर्छु। र सिनेमामा पनि छ, यहाँ पनि छ, यो तपाईँहरूको ड्रेसको महत्त्व बुझाइदिनु न मलाई थोरै, जुन चाहिँ पहिरनमा तपाईँहरू सदैव बस्नुहुन्छ नि।
ड्रेसको महत्त्व यस्तो हुन्छ होइन, जब यो ड्रेस तपाईँले दिएर लाउने चिज पनि होइन, तर बुद्ध धर्ममा प्रवेश गरेर यसको शील भन्ने हुन्छ, पञ्चशील भन्ने तपाईँलाई थाहा होला होइन, धेरै यहाँको व्याख्या गर्दाखेरि त समय लाग्छ होइन। अब शील भन्दाखेरि के हुन्छ भन्दाखेरि अब यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने एउटा शीलको धेरै अब छ। शील पालन ठुल्ठुलो गुरुहरूले होइन अब शील दिइसकेर मात्रै यो लुगा लगाएको महत्त्व हुन्छ भन्नुभएको छ, किनकि मेन पालन गर्नुपर्छ, शील पालन गर्नुपर्छ होइन।
मेन पालन गर्नु पर्यो।
नत्र भन्दा अब तपाईँ हामी भनौँ न अब अर्को नर्मल व्यक्तिले अब कपाल काटेर एक दुई दिन यो लाउनु पनि हुन्छ नि, त्यो हुँदैन। गुरुकोबाट शील लिएर हामीले के के भोग्नुपर्ने छ त्यसमा लेखेर हुन्छ होइन। अब जस्तै भनौँ न अलिकति अब लामा भनेको अर्थ टिबेटमा ढवा भन्छ, ढवाको अर्थ के हो?
खिमनी खिम एवं राप्तु जुवा भन्छ नि, यसको नेपालीमा व्याख्या गर्दाखेरि अब घर, अब धन सम्पत्ति त्यागेर एउटा भिक्षु भनेको हुन्छ होइन, त्यसको शील पालन गरिसकेर मात्रै एउटा लामाको महत्त्व हुन्छ कि। म त्यो भन्छु।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
किन मेरो पनि घरमा दिदीबहिनी छ है। यो एउटा कस्तो भने तपाईँको जुन चिताउँदै नचिताएको होइन, सोच्नै नसक्ने एउटा घटना हो यो। किन एकतर्फीले हेर्दा त अहिले नेपालमा जुनै पनि राजनीति हिसाबले हेर्दा पनि यो जति पनि अहिले धार्मिक हिसाबमा चाहिँ तपाईँको प्रतिस्पर्धा गर्ने जुन चलन आएको छ त्यो नै जस्तो लाग्छ मलाई होइन। नभए त यो एउटा सानो इस्युको लागि यत्रो जुन एउटा बवाल गर्नुपर्ने अब जुन त देखिँदैन, जुन कि हामी अहिले विभिन्न सिसी क्यामेराको फुटेजहरू पनि देख्न सकिन्छ, त्यसमा कुनै त्यो लामाले छुएको होइन, उसलाई टच गरेको पनि त्यहाँ देखिँदैन। तपाईँ हामी सबैले देखेको यथार्थ कुरा हो त्यो। किन त्यो लामा चाहिँ तिन चारजना यस्तै पछाडि छ भने त्यो लामा चाहिँ तपाईँको यस्तो यस्तो पोजिसनमा छ भने कसरी चाहिँ छुन आयो त्यहाँ है, हाम्रो भनाइ त्यो हो। अनि त्यो उसले टचै गरेको छैन, एकदम उसले ठिक छ, भिडभाडमा हिँड्दाखेरि टच हुन्छ जो कोही पनि होइन। अब त्यो हिँड्दाखेरि त्यो सामान्य हो। अथवा हामी भनौँ अहिले यहाँ दिदीबहिनी यहाँ नजिकै हुनुहुन्छ, गाडीमा त्यस्तरी झुन्डेर हिँड्दाखेरि कोही यसरी ठेल्छ, कोही यस्तो के त्यो अवस्थामा चाहिँ के त्यसलाई छुयो भन्दैमा चाहिँ उसलाई के अरे जेल हाल्ने त त्यो होइन, त्यो नर्मली कुरा हो। किनभने यदि उसलाई त्यो एक टच कसले टच गर्न पाइँदैन भने ऊ सिङ्गल हिँडौँ, किन भिडभाडमा हिँड्ने होइन। त्यस कारणले भनाइ के त भन्दाखेरि जुन अहिले यो लामा भाइलाई जेलमा हालिएको छ यो एकदम दुःखदायी कुरा छ होइन। किन उसको एउटा त्यहाँ सानो पनि एउटा गल्ती छैन क्या, त्यहाँ देखिँदैन। त्यस कारणले हाम्रो माग भनेको चाँडो शीघ्र त्यो भाइलाई चाहिँ एकदम सम्पन्न उसले चाहिँ उसलाई के अरे रिहा गरोस् र अहिले जुन यो विडम्बना मचाएको छ त्यो सम्पूर्ण टिमले त नभनौँ, जुन व्यक्ति छ नारी, त्यो नारीले चाहिँ आएर त्यो लामाको सामुन्ने आएर चाहिँ आम माफी माग्नुपर्छ। हाम्रो यो के अरे भनाइ नै यो हो। त्यस कारणले अब हामी के त भन्दाखेरि म पनि हामी एउटा जुन एउटा नेपाली माटोमा जन्मेपछि, हामी नेपाल भूमिमा जन्मेपछि आफ्नो जुन एउटा फिल्म जुनलाई माया गर्नुपर्छ। म पनि हेर्ने प्लानमा थिएँ होइन, जब यो घटना आयो मैले क्यान्सल गरिदियो होइन। किनभने एउटा चित्त दुख्छ, जुन चाहिँ गल्ती नगरेको व्यक्तिलाई होइन यसरी सजाय दिनु भनेको त यो कहीँ पनि नभएको एउटा भनिन्छ नि, हामी नेपालमै उकान्छ नि, कहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ नि, त्यस्तै भइरहेछ कि यो। त्यस कारणले यो सरासर गलत छ, उहाँले धेरै गल्ती गर्नुभएको छ होइन। एक दुईवटा फिल्म खेल्यो भन्दैमा यो भुइँमा खुट्टा राख्ने के अरे टेक्ने नटेकिरहने हिँड्ने होइन, हिँड्नुपर्छ। यही बाटो, यही माटो हो, यही ठाउँमा जन्मेको, यही देशको हाम्रो नारी हो। उहाँले के बुझ्नुपर्छ, मलाई जुन म भनेर आएको मेरो जुन एउटा आम दर्शक छ त्यो सम्पूर्णलाई मैले माया गर्नुपर्छ, एउटा सद्भाव देखाउनुपर्छ भन्ने एउटा चेतना चाहिँ उहाँमा आउनुपर्छ भन्ने जुन हाम्रो अहिले भनाइ हो। त्यस कारणले अब यो यसरी हामी यो विरोध गर्नुपर्ने, यहाँ यसरी आएर हामी कुनै पनि रहर होइन, यो एउटा बाध्यता हो। त्यस कारणले उहाँले बुझ्न जरुरी छ कि यो चाँडोभन्दा चाँडो त्यो लामा भाइलाई चाहिँ रिहा गर्नु पर्यो।
दोषीलाई कारबाही गर, निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर, मानवाधिकार उल्लङ्घन नगर, मानवाधिकारको न्याय गर, मानवाधिकारको न्याय गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।